फेरि पनि वचनको सेवाकाईमा स्वागत गर्न चाहन्छु सबैलाई जय मसीह। आज हामी वचनको सेवामा यहाँलाई स्वागत गर्न चाहन्छु र वचनको शीर्षक चाहिँ के छ भनेदेखिलाई यो अन्तिम दिनमा एलियाको आत्माले अथवा एलियाको जुन रुम एलियाको सेवाकाई थियो त्यो कुराले काम गर्नुपर्छ भन्ने कुरालाई अनि यो अन्तिम दिनहरूमा चाहिँ कुन कुराले काम गरिरहेको छ भन्ने कुरालाई आज म बताउन चाहन्छु। जस्तै यस शीर्षकमा छ कि एलियाको आत्माको सेवाकाई भनिकन है। हामी कतिचोटि एलियाको आत्मा भन्दाखेरि एलियाकै आत्मा आउँछ भन्ने चाहिँ होइन, तर एलियाले गर्ने काम, गरेको काम चाहिँ अब यो अन्तिम दिनमा प्रकट हुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि यसको सुरुवातदेखि अब हामी हेर्नेछौँ कि आज हामीले यो कुरालाई बुझ्नुपर्नेछ। सुरुमा हामी पहिलो राजा एलियाले गरेको कामलाई हामी हेरौँ, एलियाको जीवनमा भएको कुरालाई। पहिलो राजा 17 अध्यायको 1 देखि हामी 5 सम्मलाई सट्टै पढ्नेछौँ है त। ओके, हुन्छ, यहाँ यसरी लेखेको छ, 1 देखि म 5 सम्मलाई पढ्न चाहन्छु। अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिशबी एलियाले अहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम, जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी। अनि परमप्रभुको यसो भन्ने वचन उनीका आयो, यहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि यर्दनको सामु भएको करित खोलामा लुकी बस, अनि यस्तो हुनेछ तिमीले त्यस खोलाको पानी पिउनेछौ अनि त्यहाँ तिमीलाई खानेकुरा खुवाउनलाई मैले कागहरूलाई आज्ञा गरेको छु। तब उनी गएर परमप्रभुको वचनअनुसार गरे, किनकि उनी गएर यर्दनको सामु भएको करित खोलामा बसे। आमेन। आज हामी यो कुरालाई किन हेर्दैछौँ भनेदेखिलाई यो अन्तिम दिनमा हामी छौँ, युगको अन्त्य अन्त्यको समयमा हामी छौँ। अनि अब कहिले अन्त्यको दिन आउँछ भन्ने कुरा पनि हामीलाई थाहा छैन। तर जति पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो चिन्हहरू यस्तो यस्तो हुनेछ भनिकन भन्नुभएको मत्तीको पुस्तक 24 अध्यायमा भएको कुराहरू चाहिँ त्यो घटनाहरू चाहिँ घटिरहेको छ। अनि हामी उहाँको आगमन ढोकाइमा छ भन्ने कुरालाई हामीले बुझिरहेका छौँ। अनि त्योभन्दा अगाडि चाहिँ अब हाम्रो काम चाहिँ के हो त, हामीले केलाई चाहिँ खोजी गर्नुपर्छ भन्ने कुराको आज हामीले वचनको कुरालाई हेर्दै गर्दाखेरि यहाँ एलियाले भनेको छ कि गिलादका बासिन्दाहरूमध्ये एकजना तिशबी एलियाले आहाबलाई भने। आहाब चाहिँ को थियो? इजरायलको राजा थियो। जुन इजरायलको राजा चाहिँ आहाब थियो। अनि आहाबको श्रीमती चाहिँ को थियो? त्यो चाहिँ इजिबेल थियो है। अनि त्यतिखेर चाहिँ परमप्रभुको अगमवक्ताहरूलाई, परमेश्वरको कुरालाई चाहिँ आहाब राजा र उसको श्रीमती इजिबेलले चाहिँ जहिले दबाएर राख्ने, परमेश्वरको कुरालाई आउनु नदिरहेको बेलामा, केही कुरालाई नै गर्नु नदिएको बेलामा, परमेश्वरको राज्यलाई त्यहाँ रोकिरहेको बेलामा, परमेश्वरको राज्यलाई रोक्ने, अविश्वास गर्ने र मूर्खता गर्ने, परमेश्वरको वचनको विरोधमा काम गर्ने चाहिँ आहाब राजा थिए। अनि आहाब राजाको श्रीमती चाहिँ इजिबेल थियो, अनि जसले चाहिँ परमेश्वरको अगमवक्ताहरूलाई मारिरहेका थिए। तर जसै एलियाको जीवनमा परमेश्वरको आत्मा वास गर्नुभयो नि, एलिया भन्ने तिशबी एलियाले चाहिँ के भने भनेको छ भने परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम। उसले एउटा कसम खाँदैछ, त्यहाँ एउटा कसम खाँदैछ, अनि जसको सामु म खडा रहन्छु भनिकन, परमप्रभु जिउँदो परमेश्वर हुनुहुन्छ भनिकन एलियालाई थाहा थियो। अनि एलियाले विश्वास गरेको छ। अनि एलियाले यो कुरालाई घोषणा गर्दैछ। तब चाहिँ एलियाले के भन्दैछ? मेरो वचनमा, हालेलुया, के भनेको छ? मेरो वचन बिना। त्यहाँ परमेश्वरको वचन भनेको छैन एलियाले, परमेश्वरले यसो भन्नुभएको छ पनि भनेन।
तर एलियाले सिधै भन्यो, के भन्यो? मेरो वचन बिना यी वर्षहरूमा, यी दिनहरूमा न शीत पर्नेछ न पानी। अब न शीत पर्नेछ न पानी भन्ने चाहिँ त्यो झरीको कुराहरू छ। अनि त्यहाँ चाहिँ अब त्यो भूमिमा केही पनि फल नफल्ने, त्यो चाहिँ के हो, के को सङ्केत हो? त्यो चाहिँ अनिकालको सङ्केत हो। अनि अनिकाल आउँदैछ, घोर अनिकाल आउँदैछ, जहाँ चाहिँ पानी पनि पर्ने छैन, कसैले बाली लाउँदाखेरि बाली पनि फल्ने नै छैन, अनि के हुँदैछ हेर भन्ने त्यो चाहिँ उसले घोषणा गर्यो। उसले आफ्नो मुखबाट के भन्यो? घोषणा गर्यो। घोषणा गर्दै गर्दाखेरि चाहिँ उसले के गर्यो? त्यो चाहिँ वचन उहाँ उसको आफ्नै वचन भनेको छ, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी। अब यो अन्तिम दिनमा पनि त्यो एलियाको आत्मा प्रभुले पठाउँछु भन्नुभएको छ। अनि त्यो एलियाको आत्माले चाहिँ के गर्छ भन्दाखेरि जो चाहिँ कसको सामु बस्छ? सेनाहरूका परमप्रभुको सामु खडा रहन्छ भन्ने कुरालाई भनेको छ। यहाँ म चाहिँ के भनेको छु, जसको सामु म खडा रहन्छु, कसको सामु भने सेनाहरूका परमप्रभु इजरायलका परमेश्वरको सामु है। अनि उहाँको सामु म खडा रहन्छु। अनि त्यस कारण म भन्छु, मेरो वचन बिना यो वर्षहरूमा, यी दिनहरू, अब केही वर्षहरूमा चाहिँ पानी पनि पर्ने छैन, शीत पनि पर्ने छैन भन्दाखेरि कस्तो हुन्छ होला, कस्तो भयो होला? आहाब राजालाई रिस उठेको छ। अनि तब चाहिँ त्यो उसले वचन बोलेपछि अब हुन्छ कि हुँदैन है? उसले त्यसपछि परमेश्वरसँग सोधेको कुराहरू छ होला, अब परमेश्वरसँग खोज्यो होला। उसले बोल्नु त बोल्यो, घोषणा गर्यो, तर हुन्छ कि हुँदैन? अब त्यो भएन भने के गर्ने, अब कहाँ जाने भन्ने कुरा उसले सोचेको थिएन। तर अनि के परमेश्वरको आवाजलाई चाहिँ उसले सुन्यो। त्यहाँबाट चाहिँ के भन्यो? तब चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई उसले सुन्यो। अनि परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो। तब मात्रै परमेश्वरको वचन आएको छ एलिया कहाँ। के भन्ने आयो? यहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि यर्दनको सामु भएको करित खोलामा लुकी बस। अब चाहिँ कहाँ बस? एउटा खोल्सा छ, त्यहाँ चाहिँ लुकी बस। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ तँलाई त्यहाँ ठाउँमा चाहिँ स्याहार सुसार गर्नेछु अथवा म तेरो हेरविचार गर्नेछु भनिकन परमेश्वरले भन्नुभयो। जसले चाहिँ परमेश्वरमाथि भरोसा राखेको छ। यशैयाको पुस्तक 26 अध्यायको 3 पदले के भन्छ भने, जसले उहाँमाथि भरोसा राखेको छ त्यसलाई चाहिँ उहाँले केमा, उहाँको शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ भनिकन भन्नुभएको छ है त। अनि यो कुरालाई चाहिँ एलियाले थाहा पाएको छ। अनि एलियाले परमेश्वरको वचनलाई सट्टै मान्यो। अनि उसले परमेश्वरले जे भन्नुभयो त्यही गरिहाल्यो। ऊ त्यहाँबाट भागिहाल्यो। अब त्यहाँ एलिया भएको ठाउँमा अब वचन घोषणा गरेपछि आहाबको ठाउँमा आहाबको राजाले सुन्यो, आहाबको श्रीमतीले पनि सुन्यो होला। अब चाहिँ मार्नको निम्ति खोज्ने कुराहरू अब छ है। अब मार्नको निम्ति खोज्ने बेला उनीहरूले खोजिरहेको छ। तर त्यतिखेर चाहिँ प्रभुले भन्नुभएको छ यहाँबाट निस्किहाल भन्नुको मतलब अब किन चाहिँ उसलाई चाहिँ त्यसबाट निस्किहाल, यहाँबाट गइहाल भनिकन प्रभुले भन्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ दुष्टता थियो। त्यहाँ चाहिँ के थियो? अधर्म थियो, दुष्टता थियो, घमण्ड थियो, डाह थियो। अनि त्यहाँ चाहिँ के थियो? सङ्कष्टहरू, कष्टै कष्टहरू थियो। त्यहाँ चाहिँ परमेश्वरको वचनलाई आदरै हुँदैन थियो। त्यस कारण त्यो ठाउँबाट चाहिँ त्यो चाहिँ पापको ठाउँ जो चाहिँ बाबेल हो भनिकन हामीलाई बुझ्नुपर्छ हामीले कि प्रभुले भन्नुभएको छ बाबेलको ठाउँहरूबाट निस्किआऊ भनिकन प्रभुले भन्नुभयो इजरायलीहरूलाई पनि। भन्नुको मतलब बाबेलबाट निस्किनु भन्नु चाहिँ के हो भन्दा चाहिँ संसारको कुराहरूबाट निस्किनु, संसारको कुराहरूबाट निस्केर आउनु, आफ्नो हरेक कुराहरूलाई छोडिकन निस्केर आउनु भनिकन भन्नुभएको। अनि एलियालाई पनि त्यही प्रभुले भन्नुभयो, यहाँबाट निस्किहाल, गइहाल र त्यो ठाउँमा बस जहाँ मैले तँलाई जा भनेको छु। त्यसकारण प्रभुले भन्नुभएछ, हे मेरो पवित्र जनहरू हो, तिमीहरू पवित्र हो। के हो? पवित्र हो, जस्तो म पवित्र छु भनिकन उहाँले भन्नुभएछ। अनि तिमीले अशुद्ध कुरालाई छुँदै नछौ, त्यसलाई छोडिदेऊ, संसारको कुरालाई छोडिदेऊ, त्यो कुराहरूबाट तिमीले आफूलाई अशुद्ध नपार, त्यहाँबाट निस्क, म जस्तो पवित्र छु त्यस्तै जिउ। भन्नुको मतलब परमेश्वरको मेरो वचन, मेरो न्याय, मेरो धार्मिकताको पछि लाग भन्नुभएको छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन त्यही नै हो। तर पहिले के गर? परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, तर पहिले चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। त्यसकारणले परमेश्वरको राज्य र धार्मिकतालाई खोज्दै गर्दाखेरि परमेश्वरको राज्य र धार्मिकता चाहिँ के हो? परमेश्वरको राज्य र धार्मिकतालाई चाहिँ हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 1:26 पदमा प्रभुले त्यहाँ हामीलाई जनाइदिन्छ। हामीले रहस्यको कुराहरू नजानेको कारणले कतिचोटि रहेछौँ। ओके, यहाँ उत्पत्ति 1:26 हामी जाउँ। म यहाँलाई डोर्याउन चाहन्छु। अनि उत्पत्ति 1:26 भनेको कुरालाई हामी सुनौँ। प्रभुले भन्नुभएको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका एक समुद्र माछा अनि समुद्रका माछामाथि, दुई आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमुनि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। भन्नु मतलब परमेश्वरले दिनुभएको अधिकार चाहिँ कहाँ छ? अधिकार चाहिँ कहाँ छ? पृथ्वीमा मात्रै हो? पृथ्वीमा मात्रै हो? घस्रने जन्तुमा मात्रै हो? समुद्रमा मात्रै हो? कहाँ कहाँ छ? तीनवटा ठाउँ जो चाहिँ आकाशमा भनौँ मतलब स्वर्गीय स्थानहरूमा पनि, आकाशलाई नै हामीले स्वर्ग भन्ने कुरालाई बुझिन्छ है। आकाशलाई हेभेन्स भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ है। अनि यो कुराले हामीले बुझ्न सक्छौँ हेभेन्स भन्ने चाहिँ स्वर्गहरू हो। अनि परमेश्वर चाहिँ उच्च स्वर्गमा, सबैभन्दा माथिको स्वर्गमा बास गर्नुहुन्छ। तर त्योभन्दा मुनिको स्वर्गीय स्थानहरूमा चाहिँ के छ? लडाइँहरू छ, दुष्टता छ। हामीले जकरियाको पुस्तकमा पढ्दाखेरि त्यहाँ योसु, महापुजारी योसुको विरोधमा है दिनरात दोष लाउनलाई शैतान उभिरहेको हामी देख्छौँ। त्यो चाहिँ स्वर्गीय स्थान हो। अनि हामी अगाडि गएर कहाँ देख्छौँ? स्वर्गीय स्थानहरूमा भइरहेको अयुबको जीवनलाई हेर्दाखेरि अयुबले कष्ट भोगेको कुराहरू हामी पाउँछौँ। अनि त्यो चाहिँ कस्तो छ भन्दाखेरि अयुबलाई चाहिँ दिनरात शैतानले चाहिँ के गरेको छ? दोष लगाउँदै उसको जीवनमा भएको हरेक असल कुरालाई खोसिदिएको छ, भत्ताभुङ्ग बनाइदिएको छ। परमेश्वरको सामु दिनरात अयुब यस्तो छ, उस्तो छ, यस्तो छ भनिकन है अयुबको विरोधमा बोलिरहेको शैतानलाई हामी देख्छौँ। त्यो चाहिँ स्वर्गीय स्थान हो। त्यो कुरालाई चाहिँ परमेश्वरले हामीलाई के गर्नुभएको छ? अगाडि नै उत्पत्ति 1:26 मानिसलाई बनाउनु भन्दा अगाडि नै के गर्नु भएको छ? बोली भनिदिइसक्नु भएको छ, अधिकार दिइसक्नु भएको छ। आमेन। अधिकार चाहिँ दिइसक्नु भएको छ। आमेन। अधिकार भनेको चाहिँ हामीलाई समुद्रमाथि पनि, समुद्र भनेको चाहिँ के हो? प्रभु परमेश्वरले अब्राहमलाई भन्नुभएको कुरालाई हामीले सम्झना गर्नुपर्छ। अब्राहमलाई के भन्नुभयो? बालुवा, समुद्रको बालुवालाई हेर, आकाशको तारालाई हेर, अनि पृथ्वीको धुलोलाई हेर। तीनवटै कुरा प्रभुले भन्नुभएको रहेछ।
आमेन।
आमेन। कहाँको के केलाई हेर? आकाशको तारालाई हेर, समुद्रको बालुवालाई हेर र पृथ्वीको धुलोलाई हेर। गर्नु सक्छस्? तेरो सन्तान पनि त्यस्तै हुनेछ भन्नु मतलब त्यो भन्दै गर्दाखेरि चाहिँ समुद्रमा, आकाशमा र पृथ्वीमा तेरो सन्तानले नै के गर्नेछ? अधिकार गर्नेछ। आमेन।
आमेन।
तेरो सन्तानले नै अधिकार गर्नेछ भनिकन प्रभुले भन्नुभएको कुरा त्यो रहस्यको कुरा थियो। उसले बुझ्यो, अब्राहमले बुझ्यो, विश्वास पनि गर्यो। अनि विश्वास गरिकन ऊ चाहिँ के भयो? धर्मी ठहरियो। आमेन। आज हाम्रो जीवनमा यो कुरालाई हामीले बुझ्दै गर्दाखेरि परमप्रभुलाई धन्यवाद, यो प्रकाश परमेश्वरले हामीलाई दिनुभएको छ, बुझ्ने यो मौका दिनुभएको छ। अनि प्रभुले आज हामीलाई आकाशमा मात्रै होइन, समुद्रमा मात्रै होइन, तर पृथ्वीमा तीनवटै ठाउँमा, हरेक ठाउँ यस देखिने कुराहरूमाथि, आकाशलाई पनि हामीले देख्नु त देख्छ, हेर्दाखेरि यस्तो निलो छ तर कत्रो छ भन्ने कुरा नै हामीले देख्दैनौँ। तर यो नदेखिने ठाउँहरूमा पनि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। आमेन। यो कुरालाई हेर्दै गर्दाखेरि परमेश्वरको आत्माले है भरिएको मानिसहरूले चाहिँ त्यो कुरालाई बुझ्दछन्। अनि प्रभुले भन्नुभएको कुरा चाहिँ त्यही नै हो कि यहाँ चाहिँ के गर, त्यो कुरालाई हामीले लिनु नसक्दाखेरि, हाम्रो पिता पुर्खाले त्यो कुरालाई लिनु नसक्दा उनीहरूले त्यो कुरालाई गुमाए अनि पापमा फसाए, बाबेलमा पठाइयो, बाबेल आयो, बाबेलको कुराहरू हाम्रो जीवनमा आयो, अथवा संसारमा भएको दुष्टता जो शैतानले गरिरहेको छ अनि त्यसको कामहरू हामीले गर्नु पर्यो। त्यसको कामहरू हामीले दिनरात गर्नु पर्यो। त्यसले पाप गर्ने, त्यसको काम चाहिँ पाप हो। अनि पाप गर्न चाहिँ हामीलाई लगायो। तर परमेश्वरले त्यो कुराबाट पनि हामीलाई छुटकारा दिनको निम्ति त्यस ठाउँबाट निस्केर आऊ भनेर भन्नुभयो। आमेन। प्रभुले भन्नुभयो त्यो पापलाई नछोडिदेऊ, अब नगर, त्यसबाट निस्केर आऊ बाहिर, जस्तो म पवित्र छु हेर, म जस्तै तिमीहरू पनि पवित्र हो भनिकन प्रभुले भन्नुभयो। दुष्टतालाई त्याग, अधर्मलाई त्याग, झुटलाई त्याग भनिकन प्रभुले त्यो कुरालाई भन्नुभयो। र सत्यता अनि धार्मिकताको पछि लाग, परमेश्वरको राज्यलाई खोज भनिकन प्रभुले भन्नुभयो। अनि त्यो कुरालाई भनिदिनु भएपछि चाहिँ यहाँ के भयो? प्रभुले हामीलाई आकाश अनि समुद्र र पृथ्वीमाथि अधिकार दिनुभएको कुरालाई अब चाहिँ हामीले अधिकार गर्ने दिनहरूमा आएका छौँ। हामी कतिचोटि कुरै बुझ्दैनौँ। कुरा नबुझेको कारणले हामी के हुन्छौँ? हामी नष्ट भइरहेका छौँ। हामीले यो कुरालाई के कसो हो भनिकन केही पनि बुझेका छैनौँ, नत्र हाम्रै अगाडि सबै कुरा हाम्रै अधिकारमा छ। जे हुन्छ हामीले नै बोलेर, हामीले नै गरेर त्यो कुरालाई पुरा गर्न सक्छौँ। त्यस कारणले यो कुरालाई प्रभुले भन्नुभयो। अनि तर त्यो कुराको लागि चाहिँ हामी के गर्नुपर्छ? पापको लेखी चाहिँ हामी के हुनुपर्छ? मर्नुपर्छ भन्ने कुरा प्रभुको धेरै जनहरूले भन्नुभयो है। पापको लेखी चाहिँ तिमीहरू के गर्नुपर्छ? मर्नुपर्छ। अब जिउने, अब उपरान्त जिउने म होइन, तर म भित्र को जिउनुहुन्छ? ख्रिस्ट जिउनुहुन्छ। भन्नुको मतलब म मेरो इच्छा, मेरो योजना, मेरो संसारिक विचारहरू, मेरो संसारिक विचारधाराहरू, मेरो हरेक प्रकारको मैले मेरो इच्छामा गर्ने हरेक कामहरू चाहिँ के गर्नुपर्छ? मैले त्याग्नुपर्छ भन्नुहोस्। त्यसको निम्ति म मर्नुपर्छ। प्रभु येशू ख्रिस्टले यूहन्नाको पुस्तक 12:24 पदमा के भन्नुभयो भने, एकचोटि म पढ्न चाहन्छु। यूहन्नाको पुस्तक 12:24 पदलाई यहाँ यसरी लेखेको छ। प्रभुले भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। आमेन। यसकारण हामीले हाम्रो जीवनमा फल फलाउनु हो भने चाहिँ हामी मर्नुपर्छ। भन्नु मतलब मर्नुपर्छ भनेको हामीले आँखा बन्द गर्नुपर्छ, शरीरमा हामी नष्ट हुनुपर्छ भनेको होइन नि। तर शरीरमा नष्ट हुनु भनेको चाहिँ, मर्नु भनेको चाहिँ पापबाट चाहिँ हामी पापको लेखी चाहिँ मर्नु। पाप चाहिँ हाम्रो जीवनमा चाहिँ घिनलाग्दो कुरा हो। पाप जब हामीले गर्न पुग्छौँ त्यो चाहिँ हाम्रो निम्ति अशुद्ध कुरा हो, जसले गर्दा चाहिँ हामीलाई मार्छ। त्यसकारण त्यसको निम्ति हामी मरेका छौँ। अब म के गर्छु? धार्मिकताको काम गर्छु। आमेन। धार्मिकताको काम गर्छु। त्यसकारण प्रभुले भन्नुभयो, म तिमीहरूलाई त्यो दिनहरूमा चाहिँ मेरो त्यो शुद्ध पानी छर्किदिनेछु अनि मेरो नयाँ हृदय र मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु। अनि तिमीहरूले चाहिँ के गर्छौ त्यतिखेर चाहिँ आफ्नो हरेक दुष्टतालाई देखिकन चाहिँ के गर्छौ तिमीहरू चाहिँ त्यो दुष्टतालाई देखेर आफूले गरेको दुष्ट कामलाई देखि चाहिँ आफैले आफूलाई घृणा गर्छौ। मैले किन यस्तो गरेछु नि, म चाहिँ यो कस्तो दुष्ट काम गर्ने मानिस रहेछु भनिकन आफैले आफूलाई धिक्कार्छौ। अनि तब चाहिँ के हुन्छ, तिमीले आफ्नो पापलाई स्वीकार गर्छौ। अनि त्यो भइसकेपछि तिमीले परमेश्वरको व्यवस्थालाई, परमेश्वरको नियमहरूलाई चाहिँ होसियारी साथ पालन गर्ने हुन्छौ भनिकन प्रभुले भन्नुभयो। इजिकेलको पुस्तक 36 अध्यायलाई म पढ्दैछु है। त्यस कारणले त्यो सुन्दै गर्दा, त्यो पढ्दै गर्दाखेरि त्यहाँको 25, 26, 27, 28, 29, 30, 31 सम्मलाई हेर्दाखेरि तब त्यो परमेश्वरको आत्माले बास गरिसकेपछि हामीले के गर्न सक्छौँ? हामी चाहिँ यस पृथ्वीको निम्ति चाहिँ मरेको हुन्छौँ, अथवा पृथ्वीको निम्ति भन्दा पनि पापको निम्ति चाहिँ मरेको हुन्छौँ। अनि पाप गर्नु चाहिँ हामीलाई के हुन्छ? पाप गर्नु चाहिँ नराम्रो हुन्छ। हामीलाई पाप गर्नु चाहिँ मन लाग्दैन। पाप गर्नु चाहिँ घृणित कुरा हो, अशुद्ध कुरा हो। दुष्टता गर्नु भनेको चाहिँ कति ठुलो अधर्म हो भन्ने कुरालाई हामीले बुझ्छौँ। जब बुझ्छौँ तब मात्रै त्यो कुरालाई छोड्छौँ, नत्र चाहिँ हामीले पाप के हो भनिकन जान्नको निम्ति चाहिँ हामीले के गर्नुपर्छ? परमेश्वरको व्यवस्थालाई चिन्नुपर्छ।
परमेश्वरको व्यवस्थालाई चिन्नु भनेको चाहिँ इजिकेलको पुस्तक हामीले पढ्दै गर्दा 36 अध्यायलाई पढ्दै गर्दा त्यो के भन्छ कि तिमीहरूले चाहिँ त्यो दुष्ट कामहरू त्याग्दै गर्दाखेरि तिमीले चाहिँ आफूलाई घृणा गर्छौ, मैले त्यो किन गरेँ भनिकन घृणा गर्छौ। तब चाहिँ तिमीले एउटा शुद्ध हृदय पाउँछौ अनि त्यो शुद्ध हृदय पाइसकेपछि तिमीले चाहिँ मेरो नियमहरू, मेरो व्यवस्थाहरू होसियारी साथ पालन गर्छौ। जुन वचनमा चाहिँ परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ, जुन वचनमा हामीलाई परमेश्वरले जीवन दिनुभएको छ, त्यो कुरालाई चाहिँ हामीले के गर्छौँ? होसियारी साथ खोज्न थाल्छौँ अनि पालन गर्छौँ। अनि पालन गर्दै गर्दा चाहिँ व्यवस्थाको पुस्तकले के भन्छ, जसले यसलाई पालन गर्छ तीद्वारा नै त्यो जिउनेछ पनि। आमेन। त्यस कारणले हामीले कतिचोटि आज धेरै मानिसको जीवनबाट हामीले वचनहरू सुन्यौँ अनि कतिचोटि यो कुरा पनि हामीले घोषणा पनि गऱ्यौँ, प्रचार पनि गऱ्यौँ होला। हामीले परमेश्वरको व्यवस्था पुरानो व्यवस्था भइसक्यो, त्यो मान्नै पर्दैन भन्ने कुराहरू। तर व्यवस्थामा पनि एउटा अनुष्ठानिक नियम छ अनि एउटा चाहिँ अर्को चाहिँ परमेश्वरको नियम छ। परमेश्वरलाई कसरी खोज्नुपर्ने, कसरी दण्डवत गर्नुपर्ने कुरा, अनुष्ठानिक नियम भनेको चाहिँ के हो, त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। जसले चाहिँ हामीले पाप गर्दै गर्दाखेरि हामीले थोरै पाप गऱ्यौँ भने के लिएर आउनुपर्छ? बलिदान लिएर आउनुपर्छ भन्ने कुराहरू। तर त्यो बलिदान, त्यो व्यवस्थालाई चाहिँ, त्यो अनुष्ठानिक नियमलाई चाहिँ प्रभुले पुरा गर्नुभएको हो, त्यो बलिदान ल्याउने कुराहरू चाहिँ। तर अरू नियम चाहिँ जुन नियमहरू परमेश्वरले, जुन विधिहरू हामीलाई दिनुभएको छ, परमेश्वरले हामीलाई भेट्ने समयहरू, परमेश्वरले हामीलाई भेट गर्ने समयहरू, त्यो दिनहरू, त्यो वर्षहरू, त्यो महिनाहरू, त्यो ऋतुहरू उहाँले दिनुभएको छ, जुन ऋतुहरूमा चाहिँ हामी परमेश्वरको खोजी गर्नुपर्छ। आमेन। त्यो कुरालाई गर्दै गर्दाखेरि चाहिँ होसियारी साथ गर्नुपर्छ। त्यो जताभावी हामीले खोजेर पाउँदैनौँ, तर आत्मा र सत्यतामा हामीले खोज्दै जाँदाखेरि हामीले त्यो परमेश्वरको व्यवस्थालाई बुझ्छौँ, नियमहरूलाई बुझ्छौँ। नत्र हामी के हो पाप भनिकन जान्दैन, किनभने पाप भनेकै परमेश्वरको व्यवस्थालाई भङ्ग गर्नु नै पाप हो भनेको छ याकुबको पुस्तकले। परमेश्वरको व्यवस्था भङ्ग गर्नु नै पाप हो याकुबको पुस्तकले भन्छ, यूहन्नाको पुस्तकले पनि भन्यो है। त्यस कारणले यो कुरालाई हामीले हेर्दै गर्दाखेरि आजको दिन किन चाहिँ अनि हाम्रो प्रार्थनाहरू आज सुनिएको छैन? किन चाहिँ हाम्रो अन्तर्विन्तीहरू, एलियाको अन्तर्विन्ती सुन्यो, एलियाले भनेको अबको दिनहरू, अबको वर्षहरू पछि चाहिँ पानी पर्ने छैन, शीत पनि पर्ने छैन भन्दाखेरि के भयो? पुरा भयो? पुरा भयो कि भएन? पुरा भयो? पुरा भयो नि। 3.5 वर्ष पानी परेन, शीत पनि परेन, मानिसको जीवनमा अनिकाल पर्यो, मानिसको जीवनमा हाहाकार पर्यो, त्यहाँ ठुलो अन्धकार भयो। विधवाको घरमा पुग्नु पर्यो एलिया। विधवाको घरमा गएर विधवाको एउटा रोटी पनि मागेर खानु पर्यो। एउटा रोटी पनि मागेर खाँदै गर्दा तर परमप्रभुको वचन अनुसार, परमेश्वरको आशिष अनुसार त्यो विधवाको घरमा त्यो अनिकालको समयभरि नै प्रशस्तै भइराख्यो। आमेन। यो कुरालाई हामीले हेर्छौँ, बुझ्छौँ। अनि उसको प्रार्थना सुने, एलियाको प्रार्थना सुने, तर आज हाम्रो किन चाहिँ प्रार्थना सुनिएको छैन? आज हामीले घोषणा गर्दा किन सुनिएको छैन भने किनभने हामीले हाम्रो विश्वास अझै पनि ढलफल छ, हाम्रो विश्वास पुगेको छैन। अझै पनि हामीले परमेश्वरलाई साँचो हृदयले खोजेका छैन, उहाँको व्यवस्थालाई नै अझै हामीले सुनेका छैनौँ, बुझेका छैनौँ, पढेका छैनौँ, ध्यान दिएका छैनौँ, होसियार भएकै छैनौँ। त्यो भएको कारणले हो। तर एलिया होसियारी थियो। अनि अर्को को होसियारी थियो भन्दाखेरि दानिएल। दानिएलको जीवनमा हामी हेर्छौँ। दानिएलको पुस्तकमा के लेखेको छ भने 10:12, दानिएल 10:12 के छ भने, जुन दिन तिमी नम्र भएर समझदार भइकन तिमीले प्रार्थना गर्यौ, जुन कुरालाई तिमीले बुझ्यौ अनि त्यो कुरालाई स्वीकार गर्यौ, आफ्नो पापलाई स्वीकार गर्यौ, अनि तिमी आफैलाई नम्र पार्यौ, परमेश्वरको कुराहरू बुझ्नलाई तयार भयौ, तब चाहिँ तिम्रो त्यही प्रार्थना गरेकै दिनमा के भयो? तिम्रो प्रार्थनाको के भयो? सुनाइ भयो। आमेन। प्रार्थनाको सुनाइ भयो भनेको छ त्यहाँ दानिएलको पुस्तक 10 अध्यायको 12 पदमा हो। तब उनले भने, हे दानिएल नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय लगायौ र आफ्ना परमेश्वरको सामु आफूलाई नम्र तुल्यायो, त्यही पहिलो दिनमै तिम्रा वचनहरू सुनिए अनि म चाहिँ तिम्रो वचनहरूको कारणले आएको हुँ भनिकन गाब्रिएल स्वर्गदूत बोल्दै हुनुहुन्छ है। गाब्रिएल स्वर्गदूत बोल्दैछ यहाँ कि तिमीले आफूलाई नम्र तुल्याएको कारणले तिम्रो प्रार्थना सुनाइ भएको छ अनि म चाहिँ तिम्रो प्रार्थना, तिम्रो वचनहरूको कारणले यस ठाउँमा आएको छु। आज हामीले वचन बोल्दै गर्दाखेरि स्वर्गदूतहरू यस ठाउँमा आउनुपर्छ। आमेन। दानियलले बोल्दैछ, दानियलले त्यो कुरालाई बोल्दैछ अनि स्वर्गदूत माथिबाट, कहाँबाट? स्वर्गीय स्थानबाट पृथ्वीमा आउँदैछ, आएर अनि त्यो समाचारलाई बताइदिँदैछ। अबको दिनमा त्यो पुस्ता खडा हुनेछ जुन पुस्ताले चाहिँ बोल्दै गर्दाखेरि स्वर्गबाट आगो झर्नेछ। आमेन। के कसरी झर्नेछ भन्दाखेरि एलियाले झारेको थियो नि त। के भने एलियालाई पछ्याउँदै पछ्याउँदै जानेहरूले राजाले भन्दैछ त्यसलाई पक्रेर ल्याइहाल, 50-50को दललाई पठाए, 50-50 दल गरी गरी एलियालाई मार्नको निम्ति पठाए। अनि तिमी परमेश्वरको जन भन्दै गर्दाखेरि एलियाले भने म साँच्चै परमेश्वरको जन हो भने स्वर्गबाट आगो झरोस् र तिमीहरूलाई भस्म पारोस् भन्दाखेरि के भयो? भस्मै भयो, भस्मै भयो। त्यही दल, त्यही आत्माको सेवकाई अब यस पृथ्वीमा अन्तिम दिनमा पुरा हुँदैछ। आमेन। अनि तर हामी त्यो हुनको निम्ति चाहिँ कहाँबाट के गर्नुपर्छ भन्दाखेरि आफ्नो गनगनहरूबाट। दानियलले गनगन गरेन, गनगन गरेन उसले। म यस्तो, मेरो जीवन त्यस्तो, म चाहिँ साह्रै है, हामी चाहिँ उनीहरू त्यस्तो गाह्रो परिस्थिति थियो, उनीहरूलाई कैद गरेर लगिएको थियो, उनीहरूलाई बन्दी बनाएर लगिएको थियो उनीहरूको देशबाट कति वर्ष, 70 वर्षको निम्ति, कति वर्षको निम्ति? 70 वर्षको निम्ति उनीहरूलाई त्यहाँबाट छुट्याएर लगिएको थियो, बन्दी बनाइएको थियो। 70 वर्ष भनेको सानो हो? त्यत्रो समयसम्म पनि आफ्नो इजरायल देशमा फर्किनु नपाएकोमा, इजरायल देशमा फेरि पनि जान नपाएकोमा दानियलको कत्रो ठुलो के हुन्छ अरे ऊ थियो होला, उसको के थियो, उसको जीवनमा त्यो पीडाहरू थियो होला। त्यो पोखाउन सक्थ्यो परमेश्वर, प्रभु म आजसम्म मेरो इजरायल देशमा, मेरो भूमिमा म जानु नपाएर कस्तो मलाई गाह्रो भयो प्रभु भनेर भन्दै थियो, भन्नुपर्ने उसले। तर उसले के भन्यो? होइन, त्यसरी होइन, त्यसरी हामीले भन्नु हुँदैन, गनगन गर्नु हुँदैन। हाम्रो जीवनमा धेरैचोटि सानो सानो कुराहरू धेरै आउँदाखेरि हामी गनगन गरिहाल्दो रहेछौँ। यो कुरालाई हामीले धेरै महसुस गरेका छौँ। तर दानियलले के भन्यो? त्यो ठाउँबाट निस्क्यो, त्यो गनगनको कुराहरूबाट, संसारको कुराहरूबाट निस्क्यो, तर माथिको कुराहरू खोजी गरिकन उसले भन्यो, आफूलाई नम्र पार्यो, प्रभु म केही पनि होइन, म केही पनि होइन, अनि मेरो अधर्महरू, मेरो पापहरू म जान्दछु। हाम्रै पाप अधर्मको कारणले मेरै पिता पुर्खाले तपाईँको विरोधमा, तपाईँको व्यवस्था आज मैले पढ्दै गर्दा, व्यवस्थालाई बुझ्दै गर्दाखेरि यो सबै एउटा पनि पालन नगरिकन विद्रोही भएर हाम्रो पिता पुर्खाहरू तपाईँको विरोधमा लागे। अनि यी सबै कुराहरू चाहिँ व्यवस्था, मोसाको व्यवस्थामा भनेको अनुसार, मोसाको आज्ञामा भनेअनुसार सबै कुरा हामीमाथि आइपरेको छ प्रभु भनिकन उसले स्वीकार गर्यो अनि क्षमा माग्यो। तब चाहिँ उसको के भयो? सुन्नै भयो। उसले चाहिँ गनगन गरेन त्यहाँ, तर ऊ चाहिँ त्यो दुष्टताबाट आफूलाई अलग पार्यो। उसले के गर्यो? त्यो बाबेलबाट ऊ निस्क्यो। आमेन। बाबेलबाट निस्क्यो। त्यहाँको हरेक त्यो खानेकुराहरू पनि उसले छुएन, त्यो अशुद्ध खानेकुराहरू पनि छुएन अनि त्यहाँबाट निस्क्यो। जसरी अब्राहमलाई पनि परमेश्वरले उत्पत्ति 12 अध्यायमा भन्नुभएको छ कि तँ चाहिँ तेरो त्यो कुराहरूबाट निस्कि, तेरो परिवार जुन चाहिँ उसको बाउ चाहिँ के थियो, अब्राहमको बाउ चाहिँ मूर्ति बनाउने मानिस थिए रहेछ। अनि त्यो ठाउँहरूबाट, त्यो चाहिँ पाप अधर्मको कुराहरू हो, त्यो ठाउँबाट निस्केर आइज अनि तँलाई म एउटा जाति तुल्याउँछु, एउटा है तँलाई म देश दिन्छु भनिकन अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि ऊ त्यस ठाउँबाट निस्केर आयो, आफ्नो जाति भाइबाट निस्केर आयो। परमेश्वरले निस्केर आऊ भन्दाखेरि हामी केबाट निस्केर आउँछ, हामीलाई परमेश्वरले कहाँबाट निस्कि भनेर भन्नुहुन्छ, त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। त्यस कारणले प्रभुको वचन लेबीको पुस्तक 26 अध्यायको 3 देखि 4 लाई हामी पढौँ। लेबीको पुस्तक, प्रभुले हामीलाई कहाँबाट निस्केर आउनु भन्नुभएको छ त्यो कुरालाई हेरौँ। 26 को 3 देखि यहाँ के भन्छ, तिमीहरू मेरो विधिहरूमा हिँड्यौ भने र मेरा आज्ञाहरू मानेर तिनलाई पुरा गर्यौ भने म तिमीलाई ठिक समयमा वर्षा दिनेछु, जमिनले आफ्नो उब्जनी फलाउनेछ र खेतबारीका रुखहरूले आफ्नो फल फलाउनेछ भनिकन है प्रभुले हामीलाई यो कुरा भन्नुभयो। यदि त्यो ठाउँबाट निस्केर आयो भने चाहिँ है, त्यो अशुद्ध भएको ठाउँहरूबाट निस्केर आयो र परमेश्वरको विधि विधानहरूमा आज हामी त्यो ठाउँबाट निस्किनु भनेको चाहिँ संसारको कुरा, संसारमा त के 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 चल्छ नि, आज डेहरू चल्छ, दिनहरू चल्छ। परमप्रभुको दिन चाहिँ अझ मानिसले चाहिँ त्यो कुराहरूलाई चाहिँ परमप्रभुको दिन है, परमेश्वरको कुरालाई चाहिँ छोडिकन मानिसहरूले बनाएको रीतिथितिहरू नियमहरूलाई पालन गर्छ। बर्थडे है, बर्थडे त्यो दिन, जन्मदिन, अनि फादर्स डे, मदर्स डे, कुनै के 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 दिन डेहरू मनाएर आफूलाई अशुद्ध बनाएर चाहिँ त्यो कुराहरूबाट चाहिँ, त्यो संसारको कुराहरूबाट निस्के। तर परमेश्वरले कुन दिन तिमीलाई दिनुभएको छ त्यो दिनलाई चाहिँ तिमीले खोजी गर्नु। भन्नु मतलब तिमीलाई छ दिनसम्म उहाँले काम गर्ने दिन दिनुभएको छ, परिश्रम गर्ने दिनुभएको छ, तर सातौँ दिनलाई चाहिँ तिमीले के गर्नु? पवित्र दिन मान्नु। त्यो दिन चाहिँ तिमीले के गर्नु? विश्राम लिनु, तिम्रो परिश्रमहरूबाट विश्राम लिनु। यदि हामीले त्यो दिनमा विश्राम लिँदैनौँ भने पनि हाम्रो जीवनमा के आइपर्छ? नोक्सानीहरू आइपर्छ, हानिहरू आइपर्छ। अनि त्यो कुराहरू गर्यौ भने चाहिँ, त्यो परमेश्वरको व्यवस्थालाई तिमीले मानेर त्यसमा हिँड्यौ भने चाहिँ के हुन्छ? ठिक समयमा वर्षा हुनेछ, ठिक समयमा है उब्जनी, जमिनले उब्जनी दिनेछ, खेतबारीले आफ्नो रुख, खेतबारीको रुखहरूले आफ्नो के दिनेछ? फल दिनेछ। आमेन। त्यो कुराहरू प्रभुको वचनले भन्छ। हामीले यो कुरालाई त्यत्तिकै ठान्नै नहुने रहेछ। हामीले परमेश्वरको कुरालाई एकदमै गम्भीर सोच्नुपर्ने रहेछ। त्यस कारणले हामी यो अन्तिम दिनमा, अब म प्रकाशको पुस्तकमा आउन चाहन्छु, अन्तिम खण्डतिर। अनि यहाँ चाहिँ प्रकाशको पुस्तक 11 अध्यायमा हामीलाई त्यो दल अब अन्तिम दिनमा खडा हुन्छ नि, त्यो दलले के गर्छ भन्ने कुरालाई बताइएको छ प्रकाशको पुस्तकमा यूहन्नाले देखेको दर्शनमा। यो चाहिँ अब हुने दिन है, भइसकेको कुरा होइन, तर अब चाहिँ हुने दिनको कुरा गरेको। यो चाहिँ अबको दिनमा चाहिँ कसले चाहिँ के गर्छ भन्ने कुरालाई है, एउटा न्यायको दिन र एउटा धार्मिकताको दिन है। परमेश्वरले पृथ्वीलाई चाहिँ न्याय र धार्मिकताको जगमा बसाल्नु भएको छ। आमेन। त्यस कारणले यस पृथ्वीमा परमेश्वरले न्याय गर्नुहुन्छ र यस पृथ्वीमा परमेश्वरले धार्मिकतालाई प्रेम गर्नुहुन्छ। आमेन। अनि यो कुराहरू हामीले खोजी गर्दाखेरि यहाँ 11को, प्रकाशको 11को हामीले 3 देखि तल हामी पढ्दै जाँदाखेरि त्यहाँ भन्छ, हुन त 1 देखि नै पढ्यो भने हामीले राम्रोसँगले बुझ्छौँ। यहाँ यसरी लेख्छ, अनि नाप्ने डन्डा जस्तो एउटा निङ्गालो मलाई दियो, अनि स्वर्गदूत यसो भन्दै उभिए, उठ अनि परमेश्वरको मन्दिर, वेदी र त्यसमा उपासना गर्नेहरूलाई नाप। कसलाई नाप? कसलाई नाप? कसलाई नाप्नु भनेको छ? परमेश्वरको मन्दिर, वेदी र यसमा उपासना गर्नेहरूलाई। उपासना गर्नेहरू चाहिँ को? परमेश्वरको आराधना गर्ने व्यक्तिहरू। कसले परमेश्वरलाई चिनेको छ? तपाईँले परमेश्वरलाई चिन्नु भएको छ?
आमेन।
परमेश्वरको आराधना गर्नुभएको छ?
आमेन।
तपाईँहरूको नाप हुन्छ। आमेन। तपाईँहरूलाई नाप्नुहुन्छ परमेश्वरले, हामीलाई नाप्नुहुन्छ। हाम्रो नाप परमेश्वरको हातमा छ। गर्नेहरूलाई नाप, तर मन्दिर बाहिरको चोकलाई छोडिदेऊ र त्यसलाई ननाप, किनकि त्यो अन्य जातिहरूलाई दिएको छ। अनि 42 महिनासम्म तिनीहरूले पवित्र सहरलाई खुट्टाले कुल्चिमिल्ची पार्नेछ। अब सुन्नुहोस् है, अनि म मेरा दुई साक्षीलाई अधिकार दिनेछु। कसलाई? मेरा दुई साक्षी भनेको चाहिँ को? दुई साक्षी भनेको चाहिँ यो जकरियाको पुस्तकमा पनि बताइएको छ।
जकरियाको पुस्तकमा बताइएको, सायद मैले गल्ती गरेन भने 8 अध्यायतिर हुनसक्छ, त्यहाँ पनि प्रभुले दुईवटा अभिषिक्त जनहरूको कुरा गर्नुभएको छ, जो चाहिँ तेलको छोराहरू हो भनिकन, जसले चाहिँ सम्पूर्ण पृथ्वीको प्रभुको छेउमा बस्न उभिँदछ भन्ने कुरालाई है। त्यो कुरामा अहिले पछि आउँला। जकरियाको पुस्तक 8 अध्याय होइन होला, जकरियाको पुस्तक 2:14मा चाहिँ हुनसक्छ है। अनि यहाँ म पढ्न चाहन्छु 3, प्रकाशको पुस्तक 11:3, अनि म मेरो दुई साक्षीलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लगाएर 1260 दिनसम्म भविष्यवाणी गर्नेछन्। यिनीहरू दुई जैतुनका रुखहरू र दुई सामदानहरू हुन् जो पृथ्वीका परमेश्वरको सामु खडा रहन्छ, जो पृथ्वीका परमेश्वरको सामु खडा रहन्छ। अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने उनीहरूको मुखबाट आगो निस्कन्छ र उनीहरूको शत्रुहरूलाई निलिदिन्छ। अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही प्रकारले मारिनुपर्छ। उनीहरूको भविष्यवाणीका दिनहरूमा पानी नपरोस् भनेर आकाशलाई थुन्ने अधिकार उनीहरूसँग छ। अनि पानीहरू रगतमा परिवर्तन गर्नलाई तीमाथि अधिकार छ र जतिपल्ट इच्छा हुन्छ त्यतिपल्ट सब प्रकारका महामारीले पृथ्वीलाई प्रहार गर्ने अधिकार उनीहरूसँग हुन्छ। आमेन। यहाँ कस्तो कुरा बताइएको छ भने यहाँ अगाडि भएको सबै घटनाहरू अगाडि उत्पत्तिदेखि यहाँसम्म प्रकाशको पुस्तकसम्म आउँदै गर्दाखेरि आजसम्म घटिसकेको घटनाको कुरा पनि हामीलाई सम्झाउँदैछ। त्यो दिनहरूमा चाहिँ के गर्यो, एलियाले आगो झारेर मान्छेलाई भस्म पार्यो, शत्रुहरूलाई भस्म पार्यो। अनि के गर्यो, पानी नपरोस् भनिकन एलियाले अगमबाणी गर्यो र उसले उहाँको अगमबाणी अनुसार पानी परेन। अनि पानीहरू रगतमा परिवर्तन गर्नलाई तीमाथि अधिकार छ भन्ने कुरा थियो। अनि त्यो अधिकार चाहिँ कसलाई दिएको थियो? मोसालाई दिएको थियो। लाल समुद्रलाई भन्दा पनि मिश्रको नदीलाई परमेश्वरले भन्नुभयो तेरो लट्ठी चाहिँ त्यो माथि बज्रा अथवा त्यो माथि राख, अनि त्यो चाहिँ रगतमा परिणत हुनेछ भने मिश्र देशभरिको हरेक पानीमाथि रगतमा परिवर्तन गर्ने अधिकार मोसालाई दिएको थियो। भन्नुको मतलब अबको यो दुई साक्षी भनेको चाहिँ एउटा एलियाको आत्माको अभिषेक र मोसाको आत्माको अभिषेक। भन्नुको मतलब मोसाले चाहिँ के गर्यो, परमेश्वरको आज्ञाहरूलाई होसियारी साथ पालन गर्दै, होसियारीका साथ सुन्दै मानिसहरूको सामु जनाइदियो, दियो, हामीलाई दिएको छ। अनि यही परमेश्वरको व्यवस्थालाई अबको दिनमा चाहिँ के हुनुपर्छ, होसियारी साथ पालन गर्ने त्यो पुस्ता खडा हुन्छ। यो चाहिँ अहिलेको समयको निम्ति होइन, अझै पनि यो समय चाहिँ प्रभु येशू ख्रीष्टको अचानक आउने, प्रभुले आफ्नो दुलहीलाई उठाएर जो जो तयार छ उनीहरूलाई उठाएर लैजाने समयभन्दा पनि पछिको समयको दिनमा, जो चाहिँ महासङ्कष्ट पछिको समय, त्यो समयमा पनि, त्यो महासङ्कष्टमा पनि जो चाहिँ परमेश्वरको क्रोधको दिन भनेको छ, त्यो दिनमा पनि पृथ्वीमा एउटा यस्तो व्यक्तिहरू खडा हुन्छ जसले चाहिँ परमेश्वरको आज्ञालाई होसियारी साथ पालन गर्छ भन्ने कुरालाई। यो चाहिँ त्यतिखेरको समयमा जो चाहिँ 1260 दिन भनेको चाहिँ 1000 वर्षको राज्य पछिको समयहरूमा है, त्यति बेलासम्म उनले भविष्यवाणी गर्नेछन् भन्ने कुरालाई। अनि उनीहरूले चाहिँ के के पाउनेछ, उनीहरूलाई चाहिँ त्यो अधिकार पाउनेछ भन्ने कुरालाई है, जो चाहिँ परमेश्वरको सामु है, परमेश्वरको सामु खडा रहने त्यो पुस्ताहरू, एउटा पुस्ताले चाहिँ परमेश्वरलाई धिक्कारेको धिक्कारेको, परमेश्वरलाई जति उनीहरूमाथि दण्ड आइपर्छ त्यति परमेश्वरलाई सरापेको सरापेको सरापेरै मर्ने एउटा पुस्ता छ भने, अर्को चाहिँ परमेश्वरको आज्ञालाई जस्तो सुकै परिस्थिति आउँदै गर्दाखेरि पनि होसियारी साथ पालन गर्ने र त्यसमै जिराख्ने। किनभने प्रभुको वचनले चाहिँ जसले यो व्यवस्थाको एक एक वचनलाई पालन गर्छ त्यसैद्वारा जिउँछ भन्नेको समय हो त्यो चाहिँ है, त्यसैद्वारा जिउँछ भन्नेको समय हो त्यो चाहिँ। यहाँ त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेको समय हुन्छ हुँदैन हामीलाई थाहा छैन, तर विश्वास गर्नेको समय चाहिँ अहिले हो। हामीले प्रभु येशूमा विश्वास गरिकन हामीले त्यो उद्धारलाई, त्यो अनुग्रहलाई पाएको कारणले हामीले मुक्तिमा बढ्ने मौका पाएका छौँ हामी। अनि मुक्तिमा बढ्दै अहिले हामी गइरहेका छौँ। अनि हामीले अहिले पनि त्यो धार्मिकतालाई सिकिरहेका छौँ, त्यो व्यवस्थालाई सिकिरहेका छौँ। अनि यो व्यवस्थाको कारणले हामीलाई स्वर्ग लाने कुरा होइन, व्यवस्थाको कुराले हामीलाई स्वर्ग लाँदैन, तर व्यवस्था चाहिँ यस्तो हो कि प्रभुको कुरालाई अझै बुझिकन प्रभुको नजिकमा हामीलाई उहाँको पवित्रता र सत्यतामा जिउनको निम्ति हामीलाई सहायता गर्ने वचन चाहिँ व्यवस्था हो। व्यवस्थालाई हामीले पालन गर्दै गर्दा चाहिँ हामी पवित्रता र सत्यतामा अगाडि बढ्छौँ, परमेश्वरको धार्मिकतालाई हामीले खोज्छौँ। तर प्रभु येशूको रगतले चाहिँ हाम्रो पापहरूलाई धुनु भएको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, यसमा कुनै पनि विवाद छैन। त्यस कारणले अबको दिनहरूमा हामी त्यो कुराहरू प्रकट होस् भनिकन हाम्रो प्रार्थना पनि त्यही छ। हामीले धेरै दिन अगाडिदेखि हामीले प्रार्थना गरिरहेको कुरा पनि यो हो कि अबको दिनहरूमा चाहिँ परमेश्वरको प्रभु येशूको पद र अधिकारमा उभिने व्यक्तिहरू खडा भएको होस् भनिकन हामीले प्रार्थना गरिरहेका छौँ। अबको दिनमा चाहिँ त्यो अभिषिक्त जनहरू खडा भएको होस् भनिकन हामीले प्रार्थना गरिरहेका छौँ, जसले चाहिँ आकाशहरू खोल्ने, आकाशमा भएको कुरा, आकाश, पृथ्वी र समुद्रमाथि अधिकार गर्ने व्यक्तिहरू अब खडा हुनेछ, खडा होस् भनिकन चाहिँ हामीले प्रार्थना गरिरहेका छौँ। आमेन। प्रभुले दिनुभएको सम्पूर्ण अधिकारलाई विश्वास र धार्मिकताको साथमा ग्रहण गर्ने व्यक्तिहरू खडा भएको होस् भनिकन हामी प्रार्थना गरिरहेका छौँ। आउनुहोस् हामी यहाँ चाहिँ प्रार्थना गरौँ। प्रभु धन्यवाद, सर्वशक्तिमान परमेश्वर, ओ राजा येशू, राजाहरूका राजा, प्रभुहरूको परम प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले यी साक्षीहरू, यो पुस्ताहरू तपाईँले खडा गर्नुहुन्छ, यो आत्माले भरिएको, ओ साँच्चै त्यो शक्तिमा बढ्ने पुस्ताहरू खडा गर्नुहुन्छ तपाईँले तपाईँको समयमा प्रभु। त्यतिखेर प्रभु एलियाको आत्मा प्रभु यूहन्नाका आयो नि, यूहन्नाले त्यो बाटोलाई तयार पारे। अब प्रभु तपाईँ फेरि पनि आउनुहुने बाटोलाई तयार पार्ने, ओ त्यो एलियाको आत्माले ओ साँच्चै अभिषेक भएको प्रभु व्यक्तिहरू चाहिँ साँच्ची नै आज जसले चाहिँ परमेश्वरको परमप्रभु परमेश्वरको सामु हरेक मानिसलाई प्रभु तपाईँमा डोर्याउँछ, तपाईँ परमेश्वरमा नै फर्काउँछ। बाबुहरूको हृदय छोराछोरीतर्फ र छोराछोरीको हृदय चाहिँ बाबुतर्फ, आफ्नो पितातर्फ, पिताको आज्ञातर्फ फर्काउने पुस्ता अब खडा भएको होस् भनिकन प्रार्थना गर्दछौँ। अनि त्यो पुस्ताले चाहिँ त्यो शक्तिमा काम गरेको होस्। हामी यो दिनहरूमा प्रार्थना गर्छौँ, हरेक अन्धकारको राज्यमाथि विजयको घोषणा गर्दछौँ। अन्धकारको राज्यमाथि त्यो शक्तिलाई बोल्दछौँ। हरेक अन्धकारको राज्य जसले चाहिँ आज मानिसको जीवनमा, यस पृथ्वीमा भएको प्राणीहरूको जीवनमा, समुद्रमाथि भएको प्राणीहरूको जीवनमा ओ साँच्ची नै हरेक प्रकारको किसिम किसिमको दुष्टता अधर्महरू लिकन मानिसहरूलाई, त्यो प्राणीहरूलाई नष्ट गर्ने कामहरू गरिरहेको छ। ती सबै भ्रूण हत्यादेखि लिएर हरेक हत्या हरेक विफल भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। हरेक किसिमको साँच्ची नै आज बाटोहरूमा, सहरहरूमा, त्यो ठाउँहरूमा, त्यो घरको ठाउँहरूमा, त्यो घरको अग्लो ठाउँहरूमा, त्यो भिरको टुप्पाहरूमा लगिकन मानिसको आत्महत्या गर्नु लाउने, आत्मा सुसाइडलको आत्माहरू लगाइकन सताउने, भूत आत्माको कुराहरूले, रोग बिमारको कुराहरूले सताउने हर किसिमको त्यसको सतावटहरू, त्यसको योजनालाई, त्यसको शक्तिहरूलाई हामी येशूको नाउँ अनि रगतमा त्यो शक्तिमा उभिकन, त्यो अभिषेकमा उभिकन त्यसलाई रोकिने आज्ञा गर्दछौँ यीशुको नाममा। रोकिएको होस् यीशुको नाममा, रोकिएको होस्। त्यसको हरेक अन्धकारको राज्यहरू टुक्रा टुक्रा भएको होस्। अब कुनै पनि मानिसको जीवनमा मृत्युको कुरा बोल्नु पाउने छैनस्, श्रापको कुराहरू बोल्नु पाउने छैनस्, कुनै पनि मृत्युको कुराहरू, रगत बगाउने कुराहरू गर्नु पाउने छैनस्, बाकलहरू राख्नु पाउने छैनस्। मृत्युको रगत बगाइकन आफूलाई ठुलो, आफूलाई शक्तिशाली बनाउने तेरो हरेक योजनाहरू रद्द भएको होस् भनिकन प्रार्थना गर्दछु यीशुको नाममा। टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस् यीशुको नाममा। ओ त्यो माथि चाहिँ स्वर्गको आगोहरू झरोस् अनि तँलाई भस्म पारोस्, तेरो हरेक सेनालाई, अन्धकारको सेनालाई भस्म पारोस्, दुष्टको सेनालाई भस्म पारोस्। अशुद्ध कुरा गर्न लाउने मानिसको जीवनमा आज साँच्ची नै चाहिने नचाहिने कुराहरू गर्न लाउने, डाहाको कुराहरू गर्न लाउने, ईर्ष्याको कुराहरू गर्न लाउने, झगडाको कुराहरू गर्न लाउने, ओ साँच्ची नै सुन्न नसक्ने बोली वचनहरू बोलेर ओ परिवार परिवारलाई भड्काउनु लाउने आत्माले काम गर्ने तेरो हरेक योजनालाई यीशुको नाममा ब्रेक भई हुने आज्ञा गर्दछु। यीशुको नाममा ब्रेक भएको होस्। त्यो घरहरूमा, त्यो परिवारहरूमा त्यो शक्ति र सामर्थ्यलाई बोल्छु, परमेश्वरको शक्ति र सामर्थ्य अभिषेकलाई बोल्छु। परमेश्वरमा फर्किने पश्चातापी हृदय भएको परमेश्वरको अनुग्रह छँदै, परमेश्वरको कृपा छँदै नै फर्केर आएको येशूको नाममा घुँडा टेक्न सकेको होस्, यीशुमा घुँडा टेक्न सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद। यो इन्टरनेटहरूमा, फेसबुकहरूमा, युट्युबहरूमा, हरेक ठाउँहरूमा प्रभु येशूको रगत लगाउँदछौँ अनि त्यस ठाउँहरूमा पनि चङ्गाइ आएको, छुटकारा आएको व्यक्ति, सुन्ने व्यक्तिहरूको जीवनमा, त्यो सुन्दै गर्दा उहाँहरूको जीवनमा जसको कान छ अनि सुनेको छ प्रभु, त्यस ठाउँमा चङ्गाइ आएको, छुटकारा आएको होस् र सबै महिमा अनि आदर तपाईँलाई भएको होस् येशू प्रभुको नाउँमा।